प्रचण्डजीले त्यसै छोड्नुहुन्छ भन्ठान्नु भएको छ सर। सरकार काङ्ग्रेसजीलाई कसरी झुलमुल्याइदिनु भयो नि, त्यसै गरी ओलीजीलाई पनि झुलमुल्याइदिनुहुन्छ। त्यति दिमाग चलाउने मान्छे प्रचण्डजी हुनुहुन्छ। उहाँले कतिसम्म राजनीति गरेर त्यो सत्तामा पुग्नु भएको छ त त्यो त हेर्न बाँकी नै छ सर।
हिजो मात्रै डाक्टर शेखर कोइराला गोप्य रूपमा बालुवाटार पुगेर प्रचण्डसँग भेट गरेको समाचारहरू आएको छन्, यसलाई कसरी लिनु भएको छ?
हजुर, 46 सांसदहरू एकजुट भएको रे भन्ने त्यो पनि हल्ला सामाजिक सञ्जालमा छरपष्ट भइसकेको छ भनेपछि यहाँ मैले भनिनँ रात रह्यो भने अग्राख पलाउँछ भन्ने एउटा उखान छ नि सर, रात रह्यो कि अग्राख पलाउँछ, त्यही भएर यहाँ जे पनि हुनसक्छ।
यता अर्को कुनै ए भनेपछि शेखर कोइरालासँग कति भने 46 सांसदहरूको एउटा चाहिँ आफ्नो पक्षहरू लिएर बालुवाटार पुगेका हुन्थे नि।
46 सिट भनेर हल्ला आएको छ ल लिएर। हजुर, अब
भनेपछि यसमा अब फेरि काङ्ग्रेसको एक खेमाले चाहिँ प्रचण्डलाई समर्थन गर्ने विश्वासको मत दिने सम्भावना पनि देख्नुहुन्छ।
एकदम नै मैले त्यही भन्दैछु सर, रात रहेपछि जे पनि हुनसक्छ। त्यसैले गर्दा यो 8-10 दिन भने त धेरै ठुलो कुरा हो, यहाँ सत्ता पल्टिन धेरै बेर लाग्दैन सर।
जस्तो केपी शर्मा ओलीलाई ढुक्क भएर बस्ने सम्भावना, के अरे ढुक्क भएर म अब प्रधानमन्त्री बन्ने हो 5 दिनपछि भनेर त्यो एकदम आश्वस्त भएर बस्नुपर्ने ऊ पनि छैन।
सर प्रधानमन्त्री सधैँ प्रधानमन्त्री उहाँहरूले नै खानुपर्छ भन्ने छ र यहाँ प्रधानमन्त्रीको लागि यति लुछाचुडी, त्यो प्रधानमन्त्रीको कुर्सी चाहिँ कस्तो रहेछ के? यही प्रधानमन्त्री हामी देश र जनताको लागि कसैले यहाँ बाढी पीडितले मान्छे यस्तो भइरहेछ, मान्छेहरूलाई यति बगाइरहेछ, मान्छेहरूको घर ऊ भइरहेछ, भात खानलाई मान्छेले ऊ छ, तर यहाँ कुर्सीको नेताहरूको वाउ, तपाईँलाई जनताको होइन कुर्सीको माया हो।
जस्तो ओली चाहिँ अब प्रधानमन्त्रीको कुर्सीमा बस्ने, बालकोटबाट बालुवाटार सर्ने भनेर तयारी अवस्थामै छन् लगभग लगभग।
हजुर
तर अब अहिले पछिल्लो राजनीतिक घटनाक्रम दिन हिजोको दिन नै के फेरियो भन्दाखेरि शेखर कोइराला गोप्य रूपमा जानु, उनले एउटा अभिव्यक्ति पनि दिएका छन्, 76 को 3 अनुसार सरकार अब सरकार बन्यो भने पनि विश्वासको मत पाएनन् भने प्रचण्डले 76 को 3 संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्छ।
हजुर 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 3 अनुसार हजुर
त्यसमा चाहिँ के छ व्यवस्था भन्दाखेरि संसदको सबैभन्दा ठुलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने हुन्छ, त्यसको एक महिनाभित्र चाहिँ उसले विश्वासको मत लिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यो भयो भने त तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवा हुने सम्भावना छ होइन?
हजुर
ओलीको प्रधानमन्त्रीको कुर्सीमा बस्ने सपना चाहिँ तुइएको हो यो।
सर, हात्ती आयो आयो फुस्सा हुन बेर छैन सर। यहाँ लम्पसार पर्न जान्छन्, मेरो बा मेरो हजुर सर्वे सर्वा तपाईँ भन्छन्, तर यहाँ दाउ अर्कैले खोजिरहेछ, यो दाउ कुन चाहिँ गएर फुत्त उफ्रिन्छ थाहा छैन सर।
अब त्यस्तो अवस्था भयो भने त हेर्नु त अब आफ्नो छँदा खाजाको प्रचण्डको नेतृत्वपछि ओली प्रधानमन्त्री भनेर बसिरहेको थिए, त्यो कुरेको भए उनी एक न एक दिन प्रधानमन्त्री बन्थे।
हजुर हजुर
तर रातारात काङ्ग्रेससँग गठबन्धन गर्नुले त्यो हातैमा आउन लागेको कुर्सी त गयो गयो, पछि भविष्यमा आउनेवाला पनि जाने सम्भावना देखियो नि त ओलीको।
जान्छ नि सर, किनभने चाँडै खाउँ चाँडै खाउँ भन्ने जसलाई हुन्छ नि त्यो मान्छे एकचोटि फन्दामा पर्छ पर्छ, पर्न पनि पर्छ सर।
हजुर,
यता पनि लपक्क उता पनि लपक्क, यता पनि ठिक्क पानी उता पनि ठिक्क पानी, लापते मान्छे भन्दा नि जे छ स्टेट गर्ने मान्छे ठिक छ सर।
तर दिदी अब हामीले यो त अब 28 गते विश्वासको मत लिइसकेपछि त्यसपछि संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, त्योभन्दा अगाडि चाहिँ राष्ट्रपतिले कुन कदम चाल्छन् भन्ने कुरा पनि हो होइन?
हजुर
अब काङ्ग्रेसकै राष्ट्रपति पनि छन्, पूर्व काङ्ग्रेसी भनौँ, अब राष्ट्रपतिलाई त एउटा पार्टीसँग किन जोडौँ होइन?
हजुर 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 हजुर
अब यदि यो सरकार बन्यो, जुन अहिले गठबन्धन काङ्ग्रेस र एमालेको गठबन्धन बन्यो भने यसको गृहमन्त्री गगन कुमार थापा जुन काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित हुनुभएको हो, उहाँको प्रबल सम्भावना छ।
हजुर
र केपी शर्मा ओलीले नि मलाई चाहिँ सरकारमा विश्वप्रकाश र गगन जस्ता युवाहरू चाहिन्छ म सरकार चलाउनलाई भनिरहेको कुरा छ। अब गगन थापाले गृहमन्त्री भयो भने गर्नुपर्ने कामहरू के के हुन्?
हजुर अब हजुर
जुन अहिले जस्तो रवि लामिछानेले एकपछि एक फाइल 25वटा फाइल खोलिरहेको भन्ने अवस्था पनि थियो, अब उनले चाहिँ कसरी अगाडि बढ्नुपर्छ गृहमन्त्रीको रूपमा?
हजुर हजुर यदि गृहमन्त्री गगनजी हुनुभयो भने युवा नेता पनि हुनुहुन्छ, उहाँसँग आश गरेको व्यक्ति पनि हो र विश्वास गरेको व्यक्ति पनि हो। यदि उहाँ गृहमन्त्री हुनुभयो भने राष्ट्रिय भाउजूहरूको फाइल खोल्नु भयो भने नि सबभन्दा पहिला त्यो जस्तो उपलब्धि उहाँको लागि केही पनि हुने छैन।
फेरि अब आफ्नै पार्टी सभापतिको श्रीमतीको फाइल खोल्न त कहाँ सक्ला उनीहरूले?
त्यो त आफ्नो र अर्का भन्ने हुँदैन सर। राजनीतिमा नि अफिसमा बसेपछि नि मेरो श्रीमान नै मभन्दा जुनियर छ भने उसले मलाई सम्मान गर्नुपर्छ। त्यसैले गर्दा नि अफिस भनेको अफिस हो, राजनीति भनेको राजनीति हो
त फेरि त्यही कारणले नै सरकार बिउतेको। अब यो अहिले हालमा अवस्थित रहेको गठबन्धनलाई तोडेर नयाँ गठबन्धन सिर्जित बनेको, अनि फेरि त्यही नै कार्य गर्न त फेरि कसरी मिल्ला र?
सर। अनि त्यसमा त्यहाँ लुट्ने खाने नै भयो भने त किन उहाँहरूलाई गृहमन्त्री किन प्रधानमन्त्री बनाउनु पर्यो? देश र जनताको लागि देश र जनतालाई लुट्ने मान्छेलाई नै त्यही ठाउँमा राख्ने हो भने त किन सरकार चेन्ज गर्नु पर्यो? जनता उर्लेर जनताले चुन्नु पर्यो कि अब प्रधानमन्त्री? अब आफू आफूमा होइन कि हामी जनताले निर्वाचन गरेर प्रधानमन्त्री चुन्ने बनाउनु पर्यो।
भनेको कार्यकारी
अब एकदम हुनु पर्यो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो भन्ने
त्यो भयो भने हामीले चुनेको प्रधानमन्त्री हुनुहुन्छ र हाम्रो बोली उहाँले बोल्नुहुन्छ।
पहिलाबाट विश्वासको मत प्राप्त हुन्छ कि हुँदैन हाम्रो प्रचण्डजीलाई, त्यो हेर्न बाँकी नै छ। यदि विश्वासको मत प्राप्त गर्नु भएन भनेदेखिको कुरा मात्रै हो सर।
हजुर।
विश्वासको मत प्राप्त भयो भने त फेरि यही सुचारू भइहाल्छ।
अनि फेरि विश्वासको मत पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ आफै?
अब विश्वासको मत त ठुला पार्टीहरू एकजुट भइरहेछन्, यो साना पार्टी जो जति मिलाउनु खोजे पनि विश्वासको मत त प्राप्त गर्नै सकिँदैन नि सर।
जस्तो हेर्नु न अहिले रवि र प्रचण्डको केमिस्ट्री जुन छ, राजीनामा बुझाउन गएका रवि लामिछाने राजीनामा नबुझाएर समर्थन दिएरै फिर्ता आएछन्, यो यसको कारण चाहिँ के थियो होला?
हजुर हजुर। अहिले जो 26 28 दिन बाँकी छ, 28 दिन अगाडि नै किन राजीनामा दिने? 28 दिनमा त हामीले भ्रष्टाचारी देशमा छोराछोरी, नेपालको छोराछोरी बेच्नेहरूलाई समाउन भनेर यो फाइल खोल्नको लागि हो नि त बसेको
28 दिन होइन दिदी, अब 28 गते चाहिँ विश्वासको मत लिने हो, 5 दिन बाँकी छ अब।
सर। बुझाउन जाँदा 28 दिन थियो, अब अहिले त 25 दिन बाँकी छ सर।
हजुर हो, उहाँले चाहिँ अब आफ्नो 30 दिन समय नलिगेर यही 28 गते नै विश्वासको मत लिने भनेर घोषणा गर्नुभएको छ।
हजुर हजुर
अब यति समयमा यतिसम्म चाहिँ त्यो सरकार निश्चित टिक्छ, त्यसपछि त अब विश्वासको मत के हुन्छ पुनः हामीले देख्न सकिन्छ।
हजुर। सर, विश्वासको मत हुँदैन भने यहाँ त जसले जति भागबन्डा दिन सक्यो त्यतैतिर मिल्ने प्रक्रिया छ सर। हामी नेपाली छोराछोरीहरूलाई चुसेर उहाँहरू आफ्नो कुर्सी बचाउ अभियानमा लाग्नुहुन्छ। त्यसैले गर्दा नि सर यो पासा कतापट्टि पल्टिन्छ भन्ने कुरा स्योर छैन।
हजुर,
यहाँ जता भागबन्डा मिल्यो त्यतैतिर पल्टिन बेर चाहिँ लाउँदैन है सर।
यसमा रातारात फेरबदल हुन पनि सक्छ, सम्भावना अझै पनि छ।
हुन सक्छ, किनभने अस्ति देखियो नि त, हामीले त छरपष्ट देखियो नि, कसैको एउटा केही खोल्छु भन्दा हत्तनपत्त रातारात सत्ता पल्टिन्छ भने यो 5 दिनमा जे पनि हुनसक्छ।
हजुर हो, यही यसैमा आउँछु क्या दिदी।
हजुर
जस्तो अब आरजु देउवाको फाइल खोलेर यो गठबन्धन परिवर्तन भयो भनेर हल्ला चलिराख्दाखेरि यही प्रचण्ड नेतृत्वकै सरकारले अब हामी आरजूको फाइल खोल्दैनौँ, यसलाई दबाउँछौँ, सरकार चाहिँ हामीसँग पुनश्च गरौँ भनेर काङ्ग्रेसलाई प्रस्ताव गर्यो भने काङ्ग्रेसका सभापति भनौँ, अब काङ्ग्रेस इक्वल टु सभापति देउवा भन्ने छ होइन, उनले फेरि यो माओवादीसँगको सहकार्य फेरि पुनश्च उता के अरे बिउताउन सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। त्यो त अब एकदम नै मैले भने सर, जता मान्छेले दिन सक्यो त्यतै ढल्किन्छ। यो राजनीति भने नि यस्तो घिनलाग्दो राजनीति रहेछ। यहाँ त जसलाई नि पावर चाहिएको छ, पैसा चाहिएको छ, बस। जनता केही होइन, जनता त खालि भोट हाल्ने भोटर मात्रै हुन, अरू केही पनि गर्न सक्ने रहेछन् जनताले भन्दा छताछुल्ल भयो। यस्तो गरिसकेपछि जनताहरू एकजुट भएर किन अगाडि बढ्न सक्नुहुन्न? जनताहरूले तान्यो भने त यो नेताहरू केही पनि होइन, जनता हो सबभन्दा सर्वे सर्वा। हामी जनता उठ्यौँ भने यिनीहरूको के लाग्छ? केही पनि लाग्दैन सर।
फेरि जनताले आफ्नो अधिकार प्रयोग गर्ने हो, उनीहरूलाई निर्वाचनको समयमा एउटा अधिकार हुन्छ, उनीहरूले सही व्यक्ति चुनेर संसदमा पठायो भने त आज यो जुन अवस्था छ यो अवस्था सिर्जितै हुन्थेन होला नि त फेरि।
सर अब सबै भोट हाल्न गयो कसलाई दिने त? सबै हेर्दै त्यस्तै त्यस्तै छन्। भोट एउटालाई हाल्नै पर्यो, आफ्नो अधिकार त्यो दुरुपयोग गर्न नि भएन, प्रयोग गर्दा यस्तो स्थिति आयो सर। अब यहाँ हाम्रो खोज्दा खोज्दै अब चाहिँ राम्रो खोज्नु पर्यो क्या, हाम्रो खोज्यो धेरै, अब राम्रो खोज्नु पर्यो। त्यसैले गर्दा अब बालेन जस्ता हामी 200वटा छोरा जन्माउन चाहिँ अनिवार्य भइसक्यो सर।
अब बालेनको विषयमा म एकैछिनपछि आउँछु दिदी।
हजुर
जस्तो अहिलेको गठबन्धन रातारात फेरियो, त्यसपछि चाहिँ विश्वासको मत म लिन्छु, राजीनामा दिन्न भनिरहेको प्रधानमन्त्रीले उनीसँग सुविधा चाहिँ 30 दिनको सुविधा थियो, 30 दिनभित्र संसदको के अरे विश्वासको मत लिनुपर्ने थियो, तर उनले चाहिँ अब 7-8 दिनमै 28 गते, अहिले हालै 28 गते नै विश्वासको मत लिनुपर्ने, यस्तो छोटो समयमै विश्वासको मतको लिनुपर्ने कारण चाहिँ के थियो होला?
हजुर हजुर हजुर। सर प्रचण्डजीलाई 100% विश्वास छ कि विश्वासको मत म लिन्छु।
जस्तो अब हामी अहिले भर्खरै पनि बालेनको एउटा स्ट्याटस पनि आएको छ, यो थोरै फरक प्रसङ्ग मैले लगाएँ तपाईँलाई।
हजुर हजुर
बालेनले चाहिँ अब के भनेको छ भने काठमाडौँका 15,000 जुन बाढी पीडितहरू छन्, सुकुम्बासीहरू छन्, तिनीहरूलाई गिरिबन्धुमा लगेर सार्न सकिन्छ, जुन गिरिबन्दी ओलीले खाए भनेर आरोप लगाइरहेछन्, यसलाई पनि कसरी लिनु भएको छ तपाईँ आफै?
हजुर हजुर। सर अब अरू नेताहरूले खानुभन्दा त बिचरा सुकुम्बासीहरू जुन पीडित हुनुहुन्छ अहिले बिचराहरू हेर्नुहोस् त, खानालाई त्यहाँ छत छतमा बसेर गुहार गुहार मागिरहनु भएको छ, उहाँहरूको घर बगाइरहेछ। त्यो स्थिति दयनीय स्थितिमा कसैको चासो छैन नि त। कमसेकम बालेनजीले त अर्का खाइरहेको जग्गामा लगेर ट्रान्सफर गरौँ भन्नुभयो, त्यो एउटा त उपलब्धिको कुरा हो नि।
जस्तो अब बालेनको अहिले विरोध पनि भइरहेछ, उनले चाहिँ अब भनौँ न कुनै पनि कार्यको पक्ष र विपक्ष दुइटै हुन्छ।
हजुर
पक्ष चाहिँ के छ भन्दाखेरि अहिले कपनमै उनले त्यो खोला खोलेपछि त्यहाँ बाढी पसिरहेको छैन अरे, त्यही पर बुढा नीलकण्ठ नगरपालिकामा बाढी पसिरहेको भन्ने समाचारहरू पनि आइरहेछ।
हजुर हजुर।
तर अब बालेनले चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो ढल सफा नगरेको कारणले डुबानमा परेको छ, बालेनको कमजोरी हो यो, इन्जिनियर मान्छे भइसकेपछि अलिकति दीर्घकालीन रूपमा सोचेर अगाडि बढ्नु पर्थ्यो भन्ने पनि छ नि।
सर बालेनले कता मात्रै हेर्ने त नि, त्यो त एउटा मान्छे आफूले पनि त्यो गर्न सिक्नु पर्यो नि। सबै कुरा बालेनले मात्रै गर्नुपर्ने हो र?
हजुर
बालेनले सबैको घर घरको चुलो बालिदिन जाने भने ठेक्का लिएको छ र गर्ने कुरामा गरिरहेछ। त्यो कुरामा भर्खर 2 वर्ष 33 वर्ष शासन गर्नेले केही नगर्दा चाहिँ केही मतलब भएन।
2 वर्ष भयो भर्खर बालेनजी आउनुभएको, 2 वर्षमा सबै थोक एकैचोटि परिवर्तन हामीले सोचेर हुन्छ। एउटा कुन चाहिँले आज यति नराम्रो छ, बालेनजीले लाई गाली गरेको देख्दा नि सर यति रिस उठेको छ नि, किनभने सबै चिज बालेनले गर्नुपर्छ र सर।
हजुर, कसले गाली गरिदियो दिदी? के भनेर गाली गर्नुभएको छ हाम्रो जनतालाई भनिदिनु न, दर्शकलाई।
के अरे बालेनले न ढल बनाएको छ अरे, यहाँ खोला नाला सबैतिर यस्तो थुनिएको छ अरे। बालेनजीले त खोला नाला खोलेर अहिले मजाले खोला गइरहेछ त, घर घरमा खोला पसाउनु भएको छ त, त्यही हेर्नु जरुरी छ नि सर।
ल त्यसको उदाहरण त कपनमा अहिले वर्षेनी बाढी पस्ने कपनमा अहिले बाढी पसिरहेको छैन, त्यो ढलहरू खोलिसकेपछि के अरे खोलाहरू खोलेपछि निर्वाध रूपमा बगाएको छ अरे।
त्यो होइन सर, यो पार्टीको झोले, पार्टीको मासुभात र पैसामा बिकेकाहरूले चाहिँ बालेनको विरोध गरे हो, अरू कसैले पनि छैन। राम्रो कामको विरोध जनाउने भने नि पार्टीका झोलेहरू, खान पल्केकाहरू र पार्टीको जयकार नभए त भोलिदेखि त हात जान पाउँदैन, त्यसैले गर्दै मात्रै विरोध जनाएको, बालेनको विरोध जनाउनु पर्ने केही आवश्यक छैन
तर फेरि बालेनलाई पनि अलिकति बिचबिचमा झकझकाउनु पनि पर्ने होला, यो कामहरू चाहिँ गर्नुपर्छ, यो कामहरू गरिरहेका गलत होलान् भनेर केही झकझकाउने मान्छेहरूलाई पनि फेरि
सर। झकझक्याउने काम त हामीले गरिरहेछौँ नि, यो गरेको राम्रो भएन, तपाईँले यसो गर्नुहोस् भनेर त उहाँलाई सजेस्ट त हामीले हरेक जनताले दिइरहेछौँ नि, 3 करोड जनता उहाँको साथमा छ नि, यो राम्रो हो यो नराम्रो हो यसो नगर्नुहोस् भनेर त उहाँलाई घचघचाइरहेछ, तर राम्रो काम गर्न लाग्दा नि किन विरोध जनाइन्छ त?
यो बालेनको यो सुकुम्बासी केही समय अगाडि सुकुम्बासी र बालेन भर्सेस लडाइँ पनि चलिरहेको थियो, त्यो बस्तीहरू खाली गराउनु बालेनले खोजिरहेको थिए, तर त्यो त्यतिखेर हटाइएन।
हजुर
राजनीतिक स्वार्थको लागि विभिन्न दलहरूले आफ्नो भोटरहरूलाई बचाउन, भोटिङ अब भनौँ न एउटा संरक्षण गर्नलाई। तर अहिले त्यही अवस्थामा बाढी पसिरहेको अवस्था, उनीहरूकै बिजोग भएको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ?
ल ल हेर्नुहोस् ल सर, अब खोलाको किनारामा लगेर सुकुम्बासी राखेको छ, अनि तिनीहरूलाई जोगाउनलाई हाम्रै पार्टीका झोलेहरू लागेका छन्, आफ्नो भोट आउँदैन रे भनेर राखेका छन्।
हजुर, आफ्नो भोट ब्याङ्क बनाएको छन्,
राख्न सक्ने हो भने आफूले कब्जा गरेको जग्गामा लगेर राख, त्यसलाई भन्छन्। अनि त्यसपछि भोट चाहिँ चाहिएको छ उनीहरू छ नै, तर खोलामा अहिले कति बिचल्ली छ, कतिको ज्यान गइसक्यो सर। छत छतमा बसेर बचाउको अभियान नारा लगाइरहनु भएको छ, त्यहाँ कसैको महत्त्व छैन, सबैले चाहिएको छ कुर्सी, प्रधानमन्त्री हुन पाउँछु कि पाउन्न भन्ने छ बगाइरहेछ सर।
घरबार भइरहेको घरबारहरू बगाइरहेको छ होइन, अन्न बालीहरू सबदेखि लिएर सबै।
त्यो कति पीडा छ मान्छेलाई, त्यो कसैलाई मतलब छैन सर। राजनीतिक पार्टीहरूलाई खालि कुर्सी जोगाउन पाइन्छ पाइँदैन, म प्रधानमन्त्री बन्न पाउँछु कि पाउन्न भन्ने मात्रै सबैको स्वार्थ छ।
हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ दिदी। अब यो पछिल्लो राजनीतिक घटना फेरबदल भइरहेको, अब 5 दिन मात्रै बाँकी छ होइन, यसको अब तपाईँले भविष्यमा के हुनसक्छ यो राजनीति 5 दिनपछि चाहिँ?
हजुर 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 सर, मैले भनिहालेँ रात रह्यो भने अग्रास पलाउँछ भने जस्तै सर, भोलि जे पनि हुनसक्छ। विश्वासको मत लिएर प्रचण्डजी नै प्रधानमन्त्री बन्न नि सक्नुहुन्छ,
ओली प्रधानमन्त्री बन्छु भनेर ढुक्क बस्ने अवस्था छैन।
त्यो त उहाँले नसम्झे पनि हुन्छ, किनभने उहाँ जसरी अहिले विश्वासको मत लियो छोड्नुभयो नि, त्यसै गरी उहाँलाई पनि छोड्छन् अरूले। त्यसैले गर्दा उहाँले अहिले कुनै पनि प्री प्लान नगरे पनि हुन्छ।
राजनीति भनेको स्वार्थ नै है, स्वार्थमै बाँकी नै छ।
एकदमै स्वार्थ भन्दा नि कुर्सी, पैसा र पावर यति चाहिने रहेछ, जनताको कुनै भ्यालु छैन सर।
हस्, समय र संवादलाई धन्यवाद।
हस्।